प्रेम सर, यति बेला स्थानीय तहको निर्वाचनको लागि नेपाल मजदुर किसान पार्टीको तर्फबाट देशभर कति जिल्लामा कति स्थानीय तहहरूमा उम्मेदवारी दिनुभएको छ?
हाम्रो उम्मेदवारी 40-50 जिल्लामा हुँदैछ र अब भरे 5 बजेपछि सबै टुङ्गिन्छ। साथीहरू पालिका पालिकामा उम्मेदवारीको लागि गइराख्नु भएको छ र हाम्रो उम्मेदवारी विशेष गरी देशघाती एमसिसी सम्झौता समर्थन गर्ने देशद्रोहीहरू, प्रतिगमनकारीहरू विरुद्ध एमसिसी सम्झौताको विरोध गर्ने देशभक्तहरूको बीच लडाइँ भनेर हाम्रो पार्टीले देखाएको छ। त्यसरी नै हाम्रो साथीहरू उम्मेदवारीमा अगाडि बढिराख्नु भएको छ।
अब यो एमसिसीको विरोधमा नेमकिपा एक्लै लड्नुहुन्छ कि अरू एमसिसी विरोधीहरू पनि एकतिर आउँछन्, पक्ष र विपक्ष यो स्थानीय तहहरूमा चाहिँ यो के हुन्छ, देशभरि नै माहौल बन्छ?
हामीले सबै नेपाली जनतालाई देशको सार्वभौमिकता रक्षाको निम्ति एमसिसीको विरोध गर्नुपर्छ। एमसिसी नाटो जस्तै अमेरिकी सैन्य मोर्चा हो र यसले एसियामा युद्ध ल्याउँछ भनेर हामीले सबै नेपाली जनतालाई भनिरहेका छौँ। त्यसकारण हामीले सबै नेपाली जनतालाई नेपाल मजदुर किसान पार्टीले नेतृत्व गर्ने चुनावमा, आन्दोलनमा सहयोग र सहभागिताको लागि हामीले अनुरोध गरिराखेका छौँ। त्यसकारण हामीलाई विश्वास छ सम्पूर्ण नेपाली जनताले एमसिसीको विरोधमा नेपाल मजदुर किसान पार्टीको मादल चिन्हमा छाप लगाएर नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरूलाई विजयी गराउनुहुनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ।
हजुर, एमसिसी सहित के कस्तो एजेन्डा छ यसपालिको स्थानीय तहमा नेमकिपाको?
हामीले स्थानीय तहमा स्थानीय जनताको विकास निर्माणको काम उपभोक्ता समिति मार्फत आर्थिक अनुशासनमा बसेर पारदर्शी ढङ्गले जनताको सहभागितामा विकास निर्माण गर्ने र हामीले खोप विश्वविद्यालय स्थापना गरेर 77 जिल्लाका साधारण जनताका छोराछोरीलाई उच्च शिक्षा अध्ययनको बाटो खुल्ला गर्ने र देशको सन्तुलित विकास गरेर काठमाडौँ उपत्यका र अन्य सहरहरूमा भइरहेको प्रदूषण लगायत खानेपानीको समस्या, फोहोर मैलाको समस्या र यो पर्यावरण वातावरणको समस्यालाई समाधान गर्ने भन्ने हाम्रो स्थानीय पालिकाहरूको यो विषय हो र यो जोड हो। यही विषयलाई उठाएर हामीले स्थानीय पालिकालाई भ्रष्टाचार मुक्त बनाउँछौँ। हाम्रा पार्टीको नेपाल मजदुर किसान पार्टीको जति पनि उम्मेदवारहरू जित्नुहुन्छ ती ठाउँमा हामी भ्रष्टाचार मुक्त स्थानीय तह निर्माण गर्छौँ र हामीले हाम्रा जितेका जति पनि 74 सालमा जितेका हाम्रो पालिकाका सदस्यहरूले यही पार्टीको निर्देशनलाई अगाडि बढाउनु भएको हो र अहिले यो 79 सालको निर्वाचनमा जित्नुहुने सबै पालिकाका सदस्यहरू, मेयर, उपमेयर, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्षहरूले भ्रष्टाचारको विरोध गर्नेछ र देशको सार्वभौमिकता रक्षाको लागि सधैँ अगाडि बढ्नुहुनेछ।
स्थानीय तहको निर्वाचन यो लोकतन्त्र गणतन्त्र पछिको पहिलो स्थानीय तहमा चाहिँ जितेका उम्मेदवारहरूले चाहिँ नेमकिपाको उद्देश्य र घोषणापत्र अनुसार कतिको काम गर्न सफल भयो, के छ समीक्षा गर्दा?
हामीले 99% नै पुरा गऱ्यौँ र केही हाम्रा घोषणापत्र पुरा नहुनुमा यो अधिकारको बाँडफाँडको कुरा नमिलेर र सङ्घ र प्रदेशबाट हामीलाई जति सहयोग हुनुपर्ने हो त्यो नभएर, जस्तो खोप विश्वविद्यालय स्थापना गर्ने हाम्रो घोषणा हो, तर सङ्घीय सरकारले यो खोप विश्वविद्यालयको विधेयक पारित गरिदिएको भए अहिलेसम्ममा हामीसँग मेडिकल कलेज पनि हुने थियो। अहिले हामीसँग 7वटा कलेज छ र अस्पतालहरू सञ्चालन भइरहेको छ। हाम्रो पालिकाको तहबाट जहाँ हाम्रा पार्टीका सदस्यहरू निर्वाचित हुनुभयो ती ठाउँमा हाम्रो घोषणापत्र अनुसार सबै काम भएको छ। केही काम बाँकी भएको सङ्घ र प्रदेशको कानुनी बन्दोबस्त नहुँदा, सङ्घ र प्रदेशको सरकारबाट पूर्ण रूपले सहयोग प्राप्त नहुँदा हुन नसकेको। अब हामीलाई आशा छ अबको सङ्घ र प्रदेश सरकारहरूले भक्तपुर नगरपालिकाले गर्न चाहेको खोप विश्वविद्यालयको स्थापना लगायत देशको सन्तुलित विकास गर्ने विषयलाई सङ्घ र प्रदेशको सरकारले सहयोग हुनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ र सम्पूर्ण नेपाली जनताबाट पनि सहयोग हुने हामीलाई पूर्ण विश्वास छ।
खोप विश्वविद्यालय त भक्तपुर नगरपालिकाको एजेन्डाको विषय भयो, नेपाल मजदुर किसान पार्टीले घोषणापत्रमा पनि राख्नुभयो होला होइन?
त्यो त
अब हरेक पालिकाले आफ्नो क्षेत्रमा शिक्षा स्वास्थ्यलाई अझ दरिलो बनाउनुपर्छ, निःशुल्क बनाउनुपर्छ भन्छ नि होइन?
हो, हाम्रो हरेक पालिकामा हाम्रो पार्टीको साथीहरूले आफ्नो आफ्नो पालिकामा मैले अघि उल्लेख गरे जस्तै स्थानीय विकास निर्माणको काम पारदर्शी ढङ्गले आर्थिक अनुशासनमा बसेर भ्रष्टाचार नहुने ढङ्गले हामीले काम गर्छौँ। युवाहरूलाई स्वदेशमै सिपमूलक तालिमहरू दिने, स्वदेशमै रोजगारी दिने, यस्ता विषयहरूमा हाम्रो पालिकाका सबै निर्वाचित साथीहरू लाग्नुहुनेछ। हाम्रो पार्टीको घोषणापत्र पनि यही हो। धन्यवाद।